म यहाँ यसरी स्ट्यान्ड मिलाएको छु। अब एकैछिन पेन्टिङ गर्छु। यो माइक पनि काम गरिराखेको छ। म अब यहाँ पेन्टिङ गर्न लागेको एकैछिन। अब हजुरहरू सोध्नुहुन्छ होला, कतिले सोध्नुहुन्छ है मेरो पेन्टिङको मिनिङ। मलाई त्यस्तो मिनिङको पछाडि चाहिँ भाग्न मन लाग्दैन, किनभने जति नै मिनिङ पाए पनि हामीले फेरि अर्को क्वेसन आइहाल्छ हाम्रो दिमागमा। त्यही भएर कहिलेकाहीँ मिनिङलेस हुन्छ नि, मिनिङको पछाडि नभागिकन बस्न मन लाग्छ मलाई चाहिँ है। म त्यस्तो जे कुरालाई पनि शब्दमा भन्न चाहिँ राम्रो एकदम जानेको छैन, अनि त्यही भएर पेन्टिङ त गर्छु, तर मलाई त्यस्तो हुन्छ नि यति डिप छ कि मिनिङ, मलाई त्यो मसँग त्यो सामर्थ्य नै छैन कि मैले त्यसलाई एक्सप्लेन गर्ने। अनि लाइफ र पेन्टिङको बारेमा चाहिँ म कहिले पनि बुझ्न सक्दिनँ के हो भनेर, मसँग त्यो छैन। जस्तै एउटा बिरालो मेरो टिमटिम किकीलाई साइन्स भनेको के हो थाहा छैन नि, उनीहरूलाई केही पनि थाहा छैन। त्यही मियाउँ मात्र गर्न सक्छ, त्यो बाहेक अरू केही गर्न सक्दैन। त्यस्तै मलाई पनि यति ठुलो छ जीवन होइन, लाइफ युनिभर्स यति ठुलो छ, मेरो दिमागले भ्याउँदै भ्याउँदैन कि त्यो बुझ्नको लागि। त्यस्तै लाइफ र पेन्टिङ हुन्छ नि मलाई, म त्यही भएर सक्दिनँ। म पनि एउटा बिरालो जस्तै हो जसलाई साइन्स भनेको केही थाहा छैन, साइन्स भनेको केही थाहा छैन बिरालोलाई होइन। त्यस्तै हो म पनि, म मान्छे जसलाई लाइफ भनेको के हो भनेर थाहा छैन। हो मैले यताउता भन्न सक्छु होला, सानोतिनो मिनिङहरू त दिन सक्छु होला, तर त्यो मिनिङ साँच्ची हो कि होइन त थाहा छैन नि त। कतिवटा हामीले मिनिङ दिन्छौँ है लाइफको बारेमा, तर रियालिटी त्यो हो कि होइन थाहा छैन नि त हामीलाई त। त्यही भएर त्योभन्दा म केही मिनिङ नै छैन भन्छु, किनभने मलाई थाहा छैन भन्छु, किनभने सबैभन्दा राम्रो चाहिँ मलाई थाहा छैन भन्नु नै हो जस्तो लाग्छ है। किनभने मलाई थाहा छ भन्यो भने त्यो एन्सर हो हो भन्ने ग्यारेन्टी छैन नि त। त्यही भएर म चाहिँ एउटा बिरालो जसलाई साइन्सको मिनिङ थाहा छैन जसरी, त्यस्तै म एउटा मान्छे हो जसलाई चाहिँ लाइफको मिनिङ थाहा छैन अनि पेन्टिङको मिनिङ पनि थाहा छैन। जतिसुकै मैले सानोतिनो मिनिङ मैले दिए पनि दिन सक्छु होइन, किताबमा पढेको सुनेको छु होइन, आफ्नो मनले भनेको पनि छ होला मलाई कति कुराहरू, तर रियल मिनिङ के हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। मलाई थाहा छैन भन्नु नै सबैभन्दा ठुलो मिनिङ हो जस्तो लाग्छ। ल अब म बोल्दिनँ धेरै, अब म पेन्टिङ गर्छु। मैले चाहिँ 2 दिनबाट पेन्टिङ नगरेको भएर मेरो ब्रस कस्तो ड्राई भएछ, त्यही भएर म यसो अघि गर्छु र एकछिन म पेन्टिङ गर्छु। आज सबै सुकेछ भनेको कति छिटो। यो रुम धेरै तातो हुन्छ, त्यही भएर सुकिहाल्दो रहेछ। र मलाई कालो कलर पनि चाहिने भयो, म कालो कलर पनि खोज्छु। मेरो यस्तो भद्रगोल छ, कालो भन्दा नि मैले ब्राउन कलर युज गर्न लागेको छु। अझै पनि यो पेन्टिङको म अल्छी भएर मैले त्यत्तिकै छोडिराखेको छु, तर म आज चाहिँ ट्राई गर्छु, हजुरहरूलाई अलिअलि देखाउँछु। सबै देखाउन लाग्यो भने त भिडियो कति घन्टाको हुन्छ, त्यही भएर म बेला बेलामा देखाउँछु म कता पुगेँ पेन्टिङ गरेर भनेर है। मैले एउटा पेन्टिङ कलरलाई गर्दैछु अलिकति भिजाउँदै, त्यही पछाडि जान्छु नि, सजिलो हुन्छ। यहाँ चाहिँ मैले यो पहिला पनि भनेको थिएँ, यो पुरानो फोटो आएको थियो नि त मैले, अनि त्यसबाटै बनाउन ट्राई गर्दैछु। अनि पेन्टिङ सधैँ पर्फेक्ट हुनुपर्छ भन्ने चाहिँ छैन है। पर्फेक्टको मिनिङ पनि हामी आफै मान्छेले आफै बनाएको कुरा हो है। पर्फेक्ट भनेको के हो भन्ने सोसाइटीले बनाएको कुराहरू हो है। यस्तो रङको छ, यस्तो खालको छ, यस्तो बानी देखाउँछ भने ऊ पर्फेक्ट होइन, त्यो केही कुरा पर्फेक्ट नभए होइन भनेपछि सोसाइटीले बनाएको कुरा त ट्रुथ हुन्न नि त। त्यही भएर पेन्टिङ पनि एकदमै पर्फेक्ट हुनुपर्छ भन्ने छैन। के हुन्छ इम्पर्फेक्ट भयो भने? केही त हुँदैन नि त है। त्यस्तो नियम छैन कि पेन्टिङ एकदम पर्फेक्ट हुनुपर्छ नत्र तिमी जेल जान्छौ भनेर। त्यही भएर चाहिँ मलाई अरू प्रोफेसनमा फेरि त्यस्तो हुँदैन नि। हजुर डक्टर हुनुहुन्छ भने हजुरले एकदम पर्फेक्टली काम गर्नुपर्छ है। तर आर्ट भनेको यस्तो कुरा हो कि एकदमै स्वतन्त्र छ यहाँ। अनि त्यही भएर म त्यही भएर नै आर्टिस्ट भयो होला, किनभने म अरू काम गर्न सक्दिनँ। मलाई पेन्टिङ बाहेक अरू केही पनि आउँदैन। हजुरलाई जे मन लाग्छ त्यही गर्दै पनि हुन्छ, किनभने आर्टमा चाहिँ एकदमै स्वतन्त्रता छ कि। मैले चाहिँ यहाँ रफली बनाउँदैछु। म चाहिँ कहिलेकाहीँ एकदमै डाउट गर्छु होइन आफ्नो पेन्टिङलाई, कस्तो इम्पर्फेक्ट, कति नराम्रो भएको, किनभने त्यो सोसाइटीको सोचहरू आइसकेको छ नि त। म यत्रो वर्ष समाजमा बाँचिसकेको छु अनि समाजले यस्तो हुनुपर्छ भनेर सिकाइसकेको छ। अनि फेरि म सोध्छु कि 100 वर्षमा म यहाँ हुँदा नि हुँदिनँ होइन, युनिभर्स यति ठुलो छ होइन, संसार यति ठुलो छ, हामी एउटा सानो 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 पृथ्वीमा बसिराखेको छौँ, त्यसमा पनि यति सानो छौँ हामी त धुलो बराबर हो। अनि त्यसमा पनि मेरो पेन्टिङ राम्रो भयो नराम्रो भयो केही पनि फरक पर्दैन भनेर सोच्छु। अनि त्योपछि मलाई अलि आनन्द आउँछ कि होइन। सोसाइटीको उसबाट सोच्यो भने चाहिँ एकदम स्ट्रेसफुल हुन्छ, ला मेरो पेन्टिङ कति नराम्रो, छ्या छ्या छ्या। तर फेरि सबै युनिभर्सको कुराबाट सोच्यो भने चाहिँ केही म्याटर नै गर्दैन। म त एउटा धुलो हो, म एउटा धुलोको कर हो, मैले पेन्टिङ नराम्रो बनाएर के नै हुन्छ र जस्तो हुन्छ। अनि त्यो पछि आनन्द आउँछ, मतलब स्ट्रेस हुँदैन मलाई। तर हजुरलाई पर्फेक्ट हुनु मन छ भने एकदम फ्रिडम छ त्यसको होइन, हजुरलाई पर्फेक्ट हुनु मन छ भने। तर म कहिले पनि पर्फेक्ट हुन सक्दिनँ, किनभने मलाई पर्फेक्ट भन्ने शब्द नै एकदम खोक्रो लाग्छ कि हामी केसँग नापेछौँ पर्फेक्सनको हुन्छ नि, के हो त्यो पर्फेक्ट भनेको। मलाई चाहिँ एकदमै त्यो शब्द नै मलाई एकदम खोक्रो लाग्छ। त्यही भएर म त्यसै पेन्टिङ गर्दैछु अहिले। जे त्यही मलाई चाहिँ, म चाहिँ जबसम्म मेरो आँखालाई आनन्द लाग्दैन त्यो बेलासम्म बनाइराख्छु। अनि होइन अब ठिक छ भने चाहिँ छोडिदिन्छु। अनि बनाइ भ्याएपछि चाहिँ त्यो पेन्टिङ कहाँ जान्छ मलाई थाहा हुन्न, मैले रोल गरेर राखिदिन्छु, सकियो। मलाई चाहिँ पुरानो नेपाल चाहिँ एकदमै मनपर्छ है, कति राम्रो थियो कि हाम्रो देश पहिला। अनि मलाई चाहिँ त्यो टाइम ट्राभल गरेर जानु मिल्ने भएको भए जस्तो लाग्छ। अनि अहिले चाहिँ पुरै कस्तो भएको छ नि त, पुरै भिड छ, यताउति छ, घरै घर बनेको छ। अनि पहिलाको चाहिँ कस्तो राम्रो लाग्छ कि मलाई। अनि त्यही भएर मेरो सबैभन्दा ठुलो म इन्सपायर्ड भएको मेरो पेन्टिङ गर्नलाई नै अहिलेको लागि चाहिँ त्यही टिम टिम भाग्दै आएछ, जाऊ अझै सुक्न जाऊ टिम टिम। अहिलेसम्म चाहिँ म इन्सपायर्ड भएको पुरै पुरानो हुन्छ नि नेपालको फोटोहरूबाट नै हो। किनभने टाइम भनेको कुरा कस्तो अचम्मको छ कि एकैछिनको लागि आउँछ अनि हामी एक सेकेन्डको लागि बाँच्छौँ अनि फेरि जान्छौँ हामी। मलाई चाहिँ एकदमै कस्तो भित्रबाट कस्तो फिल हुन्छ कि त्यो देख्दा होइन, त्यो बेलामा नि मान्छे थियो होला हामी जस्तै, अहिले चाहिँ छैन उनीहरू। त्यस्तो एक्सप्लेन गर्न चाहिँ आउँदैन, तर मलाई कस्तो फिल हुन्छ त्यो कुरा सोच्यो भने चाहिँ।
डर लाग्दो छ कहिले हाम्रो लाइफ होइन, कहिले कस्तो अचम्मको छ, कस्तो म्याजिकल छ, सबै ठाउँमा म्याजिक मात्र छ जस्तो लाग्छ कि। मैले चाहिँ यहाँ अलिअलि बिस्तारै काम गरिराखेको छु, किनभने यो पेन्टिङलाई छिटो छिटो काम गरेर यो जुन मैले गर्न लागेको छु नि त्यो हुँदैन कि, त्यो चाहिँ बिस्तारै कामै गर्नुपर्छ। अनि म बिस्तारै हजुरलाई देखाउँछु। सबै रेकर्डिङ गर्न चाहिँ मलाई अझै आएको छैन, मैले सबै सेटअप मिलाउन जानेपछि चाहिँ त्यो पनि गर्छु। तर म कस्तो छु भने मैले हजारचोटि बिगार्छु होइन पेन्टिङ, अनि हजारचोटि मिलाएको हुन्छु, अनि त्यो रेकर्डिङ गर्न कस्तो गाह्रो हुन्छ कि। तर केही हुँदैन, केही फरक हुँदैन, बिग्रियो भने पनि केही हुँदैन। हामी धुलोको कण हो, त्यही भएर सानो, हामी एकदमै सानो सानो हो, त्यही भएर केही फरक पर्दैन बिग्रेर मेरो पेन्टिङ। आफूलाई चाहिँ कुरा रिमाइन्ड गरिराख्नुपर्छ कि यस्तो सिरियसली नि लिनु पर्दैन सबै कुरालाई होइन। जस्तै मैले अस्ति एउटा न्युज सुनेको थिएँ होइन, एउटा एसईई हो कि के कोमा फेल भएर कसले सुसाइड गर्यो भनेर। अनि हाम्रो सोसाइटीले हामीलाई कस्तो बनाउँछ कि एउटा सानो त्यति कुरामा हामीलाई होइन, मतलब माथिबाट हेऱ्यो भने त यति ठुलो उसमा यति सानो कुरामा हामीलाई मर्न बाध्य पार्छ कि। त्यही भएर सबै कुरा सोसाइटीको फलो गऱ्यो भने होइन हाम्रो हालत एकदमै नराम्रो हुन्छ। हामी मेन्टल्ली हामी एकदमै सानो बबलमा मात्र बाँच्छौँ कि हामी आखिरमा होइन। त्यही भएर सबै कुरा पनि सोसाइटीको फलो गर्ने एकदमै डरलाग्दो र घातक छ जस्तो लाग्छ कि मलाई। अब त्यो एसएलसीमा फेल भएर केही पनि हुँदैन नि, म भेट्न पाएको भए मैले यति मतलब मलाई एकदम स्याड फिल हुन्छ कि, किनभने म पनि त्यस्तै सिचुएसनमा, मतलब त्यस्तै त होइन तर मलाई पनि सोसाइटीले त्यस्तै गरेको थियो, किनभने म पनि त्यस्तो पढाइमा इन्ट्रेस्टेड मान्छे थिइनँ नि त। अनि मलाई थाहा छ कि सोसाइटीले कस्तो गर्छ भनेर, मलाई एकदमै राम्रोसँग थाहा छ। अनि तर मलाई त्यो हुन्छ नि, अहिले चाहिँ म त्यो घेरामा छैन, म मेन्टल्ली त्योबाट बाहिर निस्किन हुन्छ नि सकेँ। अनि एकदम डरलाग्दो छ हाम्रो समाज है, कति कुरामा हो, कति कुरामा फाइदा पनि छ होइन, समाजमा बस्यो भने धेरै फाइदा पनि छ, तर कति कुरा घाटा पनि छ होइन। तर त्यो चाहिँ हामीले आफैले सेलेक्ट गर्नुपर्छ कि राम्रो र नराम्रो बिचमा। र सबैसँग हुँदैन नि त, अब 15-16 वर्षको बच्चामा त्यत्रो शक्ति हुँदैन। जस्तै अब म 30 वर्षको भएँ, अहिले मलाई धेरै कुरा थाहा भयो होइन, म पनि 15 वर्षको हुँदा त्यस्तै थियो, हाम्रो दिमाग एकदम कलिलो हुन्छ। म चाहिँ धेरै कुरा गरेर मैले पेन्टिङ गर्ने बिर्सिएँ, त्यही भएर मैले चाहिँ त्यही भएर हुन्छ नि सानो उमेरको म के भन्छु भने मलाई पनि सबैले त केही गर्न सक्दैनस् लाइफमा भन्थे, मैले त्यो कुरा पत्याउँथेँ पनि होइन, तर त्यो केही पनि हुनेवाला छैन। लाइफ यति धेरै हुन्छ नि अप्सनहरू छ नि लाइफमा, जीवनमा, त्यो सोच्नै बेकार छ कि। फेलियर भयो अरे हामी, केही पनि फरक पर्दैन। मैले भनिहालेँ, हामी एउटा सानो पृथ्वीमा बस्छौँ, त्यसमा पनि यति सानो छौँ होइन, युनिभर्समा त त्यो अर्थ भनेको एउटा थोपा हो, त्यसमा पनि हामी थोपा भन्दा पनि सानो, त्यही भएर केहीमा फेल भएर केही पनि फरक पर्दैन होइन। आफूलाई मन परेको कुरा चाहिँ निडर भएर गऱ्यो भने चाहिँ हुन्छ नि सजिलोसँग जीवन बाँच्न सकिन्छ होइन, खुसी भएर। आफ्नो मेन्टल्ली चाहिँ सबैभन्दा राम्रो स्टेटमा हुनुपर्छ कि हामी मेन्टल्ली एकदमै हुन्छ नि, हामीलाई मेन्टल्ली दुःख छ भने चाहिँ हामी एकदमै गाह्रो हुन्छ लाइफमा। त्यही भएर सुरुमा चाहिँ मेन्टल्ली हामी फ्री भयो भने चाहिँ अरू कुरा देख्न सक्छौँ होइन। अनि समाजको कुराले हाम्रो आँखा छोपिएको छ भने नि हामीले धेरै कुरा देख्न सक्दैनौँ। त्यही भएर प्लिज है, त्यस्तो सानो सानो कुरामा थाहा छ मलाई गाह्रो हुन्छ भनेर है, मलाई थाहा छ सबै कुरा, त्यही पनि त्यही हो, सानो कुरा त्यही कुरा उसलाई ठुलो भइराखेको हुन्छ होइन मान्छेहरूलाई त्यो बेलामा। तर के भन्ने, नेपालमा त्यस्तो हाम्रो देशमा अझै पनि त्यो बारे धेरै शिक्षा छैन नि त, त्यही भएर।
हजुरहरू एकदम मेन्टल्ली आफ्नो दिमागलाई, आफ्नो बारेमा सोच्नु होला। म बिस्तारै पेन्टिङ गर्छु कि अर्को अर्को भिडियोमा म देखाउँछु, किनभने यो भिडियोमा मैले धेरै बोलेको बोलै गरेँ नि त है। अनि म पेन्टिङको पनि सबै देखाउँछु। Bye bye.